पानी पर्दाखेरि चाहिँ बाटोहरू एकदम ओह्रालो थियो, अनि बाटोमा फेरि भिरभिर खालको बाटो, अनि ढुङ्गाहरू लस्कारै गएको होइन। अनि आउँदाखेरि ओह्रालोमा चाहिँ पानीले पुरै बाटो चिप्लो रहेछ। अनि आउँदाखेरि भाइ चाहिँ चिप्लेर एकदम ढुङ्गाको धारमा चाहिँ आफ्नो टाउको परेछ। अनि निकै चोट, गहिरो चोट लागेर त्यसरी चोट भयो। न्युरो हस्पिटलको बारेमा त मलाई केही पनि थाहा थिएन सुरुमा त। मैले चाहिँ न्युरो हस्पिटलको बारेमा कसरी चाहिँ थाहा पाएँ भने, हामी चाहिँ अब बिरामी एकदम सिरियस भइसकेपछि जिल्ला अस्पताल लग्यौँ। त्यहाँ लग्दाखेरि चाहिँ यहाँ हुँदैन, यस्तो खालको बिरामीलाई चाहिँ कहाँ लाँदा ठिक हुन्छ, एकचोटि राम्रो हस्पिटल देखाइदिनु भन्दाखेरि उहाँले चाहिँ तपाईँहरूले न्युरो लानुहोस्, न्युरोमा चाहिँ एकदम यस्तो खालको बिरामीको चाहिँ एकदम राम्रो उपचार हुन्छ, तपाईँहरूलाई त्यहाँनिर निकै फेसिलिटी पनि छ भन्नुभयो। अनि त्यही सुनेर चाहिँ मैले पनि होला ल सरले देखाइदिनु भयो राम्रै होला भनेर मैले चाहिँ भाइलाई एकैचोटि रातारात 24 घन्टा नपुगी यहाँसम्म ल्याएँ। मलाई यहाँनिर चाहिँ एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि अब यहाँनिर मैले योभन्दा एक वर्ष अगाडि पनि मेरो नि आफ्नै अपरेसन भएको थियो यो एपेन्डिक्स साइडको होइन। मैले चाहिँ घोपा क्याम्पमा गरेँ त्यति बेला। त्यति बेला चाहिँ मैले त्यहाँ र यहाँमा के महसुस गरेँ भने अब हुन त त्यो सरकारी हस्पिटल हो होइन, त्यहाँ हुँदाखेरि चाहिँ अलिक अब बिरामीहरू जथाभावी होइन, लापरवाही, फोहोर व्यवस्थापन नभएको होइन, अब बिरामीहरूको त्यो क्यु हुने यता जतापायो त्यतै बसिदिने त्यस्तो खालको थियो। अनि त्यहाँ चाहिँ त्यहाँ अनि यहाँनिरको मैले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अब सिक्युरिटी गार्डहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बिरामीहरूको अनि बिरामीको आफन्तहरू जो भेट्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ राम्ररी व्यवस्था मिलाएर पाले पालो जान दिने त्यो खालको व्यवस्था पाएँ। अनि एकदम खुसी लाग्यो। न्युरोको बारेमा राम्रो चर्चा सुनेर मैले यहाँ ल्याएँ। अनि यहाँ ल्याउँदाखेरि उपचार भयो। अनि पछि अनि यो जुन 1 लाख रुपियाँको छुटको कुरा मैले यहाँनिर त्यो पोस्टरमा मलाई केही थाहा थिएन होइन, पोस्टरमा चाहिँ मैले देखेँ। अनि त्यसपछि मैले खोज्दै जाँदाखेरि चाहिँ यो कस्तो व्यवस्था छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँ नजिकैको एकजनाको दाइले चाहिँ मलाई बुझाइदिनु भयो। त्यसपछि म खुसी भएँ होइन, अब काम भयो भने त मैले पनि यस्तो किसिमको सिफारिस ल्याउन सकेँ भने त मेरो पनि 1 लाख रुपियाँ छुट हुने भयो, म त त्यसपछि खर्च पनि खासै हुने भएन, यता रिनको भारि पनि बोक्नु परेन, यता बिरामी पनि ठिक हुने भयो, भन्दाखेरि कम पैसामा नै मेरो भाइलाई ठिक हुने रहेछ भनेर एक किसिमले खुसी भावमा चाहिँ म गाउँतिर नै गएर हिजो मात्र यहाँ आएको। अनि अब त्यहाँ आज चाहिँ हाम्रो यसरी कागज ल्याइसकेर सबै कागजपत्र मिलाइसकेपछि चाहिँ 1 लाख रुपियाँ त छुटै भइहाल्यो होइन। अब 1 लाख रुपियाँ छुट भइसकेपछि 1 लाख रुपियाँ भनेको हाम्रो यहीँ जस्तो मान्छेको लागि निकै ठुलो रकम हो होइन, निकै नै खुसी भयो भनौँ न 1 लाख रुपियाँ छुट पाइसकेपछि। सबैभन्दा पहिले त न्युरो हस्पिटल सम्पूर्ण परिवारलाई मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब यसरी बिरामी भएर आउँदाखेरि तपाईँहरूले यो गुणस्तरीय किसिमको यो एउटा सेवा दिनुहुन्छ होइन, अब सेवा दिनुभयो। अनि यति मात्रै नभएर चाहिँ अब जति पनि व्यक्तिहरू मान्छेहरू जो बिरामी पर्नुहुन्छ अनि उपचार नपाएर छटपटाइरहनु भएको छ, अनि हामी जस्तो विपन्न नागरिक हुनुहुन्छ जो आर्थिक अवस्थाले जर्जर बन्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस् न्युरो हस्पिटलमा नै एकदम गुणस्तरीय किसिमको औषधि उपचार लिनका लागि आउनुहोला। यहाँनिर चाहिँ एकदम सहज किसिमको उपचार हुन्छ, यहाँको वातावरण पनि राम्रो छ, अनि यहाँको फेसिलिटीको कुरा गर्दाखेरि निकै राम्रो छ। 1 लाख रुपियाँको छुट पाउनु भनेको निकै भाग्यमानी नै ठान्नु।